पूर्व सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले केही दिन यता केही मिडियाहरूले आफ्नो बारेमा गरिएको भ्रामक प्रचारको सन्दर्भमा पत्रकार सम्मेलन गर्दै स्पष्ट पारेका छन्। काठमाडौँ महाबौद्धमा अवस्थित प्रणामी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा नेता बस्नेतको नाममा 61 करोड स्रोत नखुलेको रकम रहेको र अहिले सम्पत्ति शुद्धिकरणले रोक्का गर्दै अनुसन्धान थालेको भन्ने अत्यन्तै कपोलकल्पित, भ्रामक र पूर्वाग्राहीपूर्ण समाचार प्रकाशित भएको भन्दै खण्डन गरेका छन्।
मेरो आफ्नो लिखित केही भनाइहरू र त्यसपछि उहाँलाई एउटा प्रणामी बचत तथा ऋण सहकारी संस्था लिमिटेड जो महाबौद्ध स्थित एउटा सहकारी रहेछ, मैले यसको नाउँ पनि हिजो मात्रै सुनेको हुँ।
उक्त सहकारीमा आफ्नो र आफ्नो परिवारको समेत कुनै खाता नरहेको बताउनु भएको छ।
जुन खबर आइसकेपछि मैले हेर्न थालेँ, त्यसपछि मात्रै मैले यसको नाम सुनेको हुँ। र यसमा 61 करोड रुपियाँ पैसा स्रोत नखोलेको र यो पैसा चाहिँ त्यहाँ राखिएको रहेछ र यो पैसाका बारेमा, यो स्रोत नखोलेको सम्पत्तिका बारेमा सरकारका सम्बन्धित निकायहरूबाट चाहिँ अनुसन्धान भइरहेको र मेरो खातासम्म रोकिएको, मलाई कारवाही अगाडि बढाएको भन्ने कुरा लेखिएको रहेछ। म मेरो आफ्नो लिखित रूपमा मैले तयार गरेको डकुमेन्ट पढ्नुभन्दा अगाडि मैले निवेदन गर्न चाहेँ, यो बचत तथा ऋणका सहकारी संस्था मैले भने हिजो मात्रै थाहा पाएको हुँ। यसमा मेरो कुनै खाता पनि छैन, कुनै मेरो परिवारको नाउँमा, एकाग्र परिवारको नाउँमा न खाता छ न पैसा छ।
यता सम्बन्धित सहकारीले समेत प्रेस विज्ञप्ति जारी गर्दै नेता बस्नेतको स्रोत नखुलेको बचत रहेको भन्ने समाचार प्रकाशित भएकोमा ध्यानाकर्षण भएको जनाएको छ। साथै निजको र निजको परिवारको नाममा समेत कुनै कारोबार नरहेको, सहकारीको कुल कारोबार समेत उल्लेखित रकमभन्दा कम रहेको दावी गर्दै भ्रमपूर्ण समाचारको खण्डन गरेका छन्।
अगाडि मेरो एउटा अनुरोध चाहिँ के छ भने, भर्खर मैले चाहिँ यही सहकारी संस्थाको सिइओ मार्फत उहाँहरूको यो सहकारी संस्थाको कुल पुँजी नै 60 करोड छैन, कहाँबाट यो हुन सक्छ र उहाँको नाउँमा अथवा मोहन बहादुर बस्नेतको नाउँमा केही पनि छैन यहाँ भनेर उहाँहरूको विज्ञप्ति आइसकेको अवस्था छ। र त्यो सहकारी संस्थाले आजै आफ्नो मिटिङ राखेर उहाँहरूको धारणा पनि मिडिया सेक्टरमा अथवा चाहिँ सञ्चार जगतलाई अनुरोध गर्दै त सत्य तथ्य समाचार छापिदिनका लागि उहाँहरूबाट अनुरोध पनि भएको छ। चलेका नेपालका सारा गतिविधिमा प्रभाव राख्न सक्ने, जनतालाई सूचनाको हक सुसूचित गर्ने मात्रै होइन, मुलुक र सरकारका प्रतिनिधिहरूलाई समाचारमा कन्टेन्टसम्म दिएर आफ्नो भिजन राखेर मुलुक यसरी अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण बोक्ने हैसियत भएका पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ। त्यसकारणले मैले थोरै कुरा निवेदन गर्नै पर्ने हुन्छ। आज मुलुकको अवस्था जर्जर छ। दुई तिहाई बहुमतको सरकारले गरेका क्रियाकलापहरू चाहे भ्रष्टाचारको क्षेत्रमा होस्, सरकारले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू र त्यसपछि उहाँले चाहेका दुई चारजना व्यक्तिहरूलाई राखेर अर्बौँको ठेक्का बाँड्न सक्ने विधेयक अगाडि आएको छ। त्यसपछि आएर देशलाई सङ्कट परेको बेलामा प्रयोग गर्ने अधिकार, सुरक्षा परिषदको अधिकार सम्माननीय प्रधानमन्त्रीज्यूले लिनका लागि त्यो पनि विधेयक पेश भइरहेको अवस्था छ। र हरेक क्षेत्रमा, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, सञ्चारको कुरै नगरौँ, तपाईँहरू आन्दोलनमा उत्रिरहनु भएको छ। त्यो आन्दोलनको सहयात्री म पनि एकजना हुँ। त्यसकारणले अहिले मुलुकको लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत रूपमा कसरी विकास गर्ने, लोकतन्त्र कसरी टिकाउने भनिरहेको बेलामा एउटा मिडियाले एउटा व्यक्तिको तेजोवध गर्ने गरी, सामाजिक मर्यादालाई समाप्त गर्ने गरी, राजनीतिक एउटा चाहिँ बाटोलाई चाहिँ नोक्सान पुर्याउने गरी जुन आइरहेको छ, यो म त एउटा व्यक्ति हुँ, म एउटा व्यक्तिलाई लेखेर समाजले केही ठान्ला, त्यसमा चाहिँ म अब आफ्नो कुरा चाहिँ राखेरै अगाडि बढ्छु। यो म पचिसकेको मान्छे पनि हुँ कि यस्तो आउँछ, यसको सामना गर्नुपर्छ भन्ने मान्छे हुँ, मलाई यसले धेरै फरक नपार्ला। तर अहिलेको सङ्घीय लोकतान्त्रिक जो शासन व्यवस्था छ यसलाई नै कमजोर पार्ने र सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकलाई मद्दत गर्ने गरी जुन किसिमको न्युजहरू आएको छ, यसमा चाहिँ सम्पूर्ण साथीहरूलाई म यो चाहिँ हार्दिकताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता न्युजहरू एक दुईजनाले लेख्दाखेरि यो क्षेत्रलाई नै बदनाम गराउने र यो अहिलेको हाम्रो आन्दोलनलाई बदनाम गराउने र राष्ट्रमा जुन किसिमको एउटा अधिनायकवादतिर उन्मुख हुने खालका गतिविधि यो क्षेत्रमा अगाडि सारिएको छ, त्यसलाई बदनाम हुने गरी आएको हुनाले म यसलाई विशेष म तपाईँहरूको ध्यान आकर्षण गराउँदै मैले लेखेर ल्याएको केही कुराहरू म निवेदन गर्न चाहन्छु। प्रेस विज्ञप्ति 2076 साउन 3 गते। आदरणीय पत्रकार साथीहरू, मलाई राजनीतिक र सामाजिक दुवै हिसाबले बदनाम गर्ने नियतले यस किसिमको तथ्यहीन र कपोलकल्पित कुरा बाहिर ल्याएको हो। यसरी बदनाम गर्न सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका व्यक्तिहरूकै संलग्नता रहेको देखिन्छ। पछिल्लो समय सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक स्वतन्त्र पत्रकारिताका पक्षमा छैन भनेर मैले सुरुदेखि नै सार्वजनिक रूपमा आफ्नो भनाइ स्पष्ट ढङ्गले राख्दै आएको छु। अघिल्लो सरकारमा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्दाको अनुभवले पनि मिडिया काउन्सिल विधेयक स्वतन्त्र पत्रकारिताको घाँटी निमट्ने र पत्रकारितालाई निर्देशित रूपमा अगाडि बढाउने उद्देश्यले ल्याएको हो भन्ने मेरो बुझाइ छ। जुन कुरा सरकार र सत्तासीन नेकपाका नेताहरूका लागि पाच्य नभएपछि मेरा विरुद्धमा यस्ता आधारहीन टिप्पणी सुरु भएको हो। पछिल्लो समय सहकारीमा स्रोत नखुलेको 61 करोड रुपियाँ राखेको भनेर मेरो नाम जोड्नलाई त्यसैको एउटा कडीका रूपमा मैले लिएको छु। अन्तमा लोकतान्त्रिक संस्कारको इतिहास भएको पार्टी नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ताका नाताले पनि स्वतन्त्र प्रेसप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। प्रेसलाई कुनै पनि वादको नाम बहानामा यो वा त्यो नाममा नियन्त्रित र निर्देशित गर्नु हुँदैन भन्ने काङ्ग्रेसको मान्यता हो। मेरो पनि मान्यता त्यही नै हो। तर कसैका बारे समाचार लेख्दा स्रोतको आधिकारिकता बिना जथाभावी समाचार लेख्दा कसैको सामाजिक ख्यातिमा पुग्ने हानि नोक्सानीप्रति गम्भीर बन्न पत्रकार साथीहरूलाई पनि म आग्रह गर्दछु। कसैका विषयमा समाचार लेख्दा सम्बन्धित व्यक्तिको भनाइ राख्ने मौका दिनु पत्रकारिताको धर्म नै हो। त्यसकारण पत्रकारिताको धर्म नबिर्सन पनि पत्रकार साथीहरूलाई आग्रह गर्दछु। धन्यवाद। मोहन बहादुर बस्नेत, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस, पूर्व सूचना तथा सञ्चार मन्त्री।
प्रेस विज्ञप्ति वाचन पश्चात पत्रकारसँग प्रश्नोत्तर गर्ने क्रममा यसरी भ्रम फैलाएको सम्बन्धित मिडियालाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ कि हुन्न र यस्तो कार्य कसले गरेको जस्तो लाग्छ भन्ने जिज्ञासामा नेता बस्नेतको धारणा यस्तो थियो।
मैले अब लिगल एक्सनका बारेमा एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने कुनै पनि व्यक्ति वा कार्यकर्ताले आफूले कानुनको उपचार खोज्नुपर्ने हुन्छ। जुन कुरा गलत तरिकाले प्रसारण गरिएका न्युजका बारेमा यसमा पनि संविधानमा एउटा व्यवस्था गरिएको छ। त्यो संविधानको धारामा टेकेर म त्यो कानुनी एउटा चाहिँ प्रक्रियाबाट पनि म अगाडि बढ्छु, यो कुरा पनि निवेदन गर्न चाहन्छु।
यो नि को किन यसरी लागिरहेछ भन्ने तपाईँको बुझाइ के छ?
अब म यसलाई म सधैँभरि प्रश्न बोल्ने मान्छे हुँ। मेरो आफ्नो भूमिका र पदीय दायित्वको हिसाबले के बोल्न हुने हो के बोल्न नहुने हो आफ्नो ठाउँमा होला, तर मैले जुन कुरा भनेको छु यसमा राजनीतिक एउटा चाहिँ छवि बिगार्ने पनि हिसाबले राजनीतिक रूपबाट सञ्चालित छ भन्ने बारेमा तपाईँ जुन अनलाइनले, म त अझ अहिले त्यो तपाईँहरू सबैलाई थाहा भइरहेको हुनाले मैले नाउँ पनि पढिरहेको छैन, जुन अनलाइनले मेरा बारेमा लेखिरहेको छ त्यो अनलाइनमा लगानी कसको छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न थाहा छ। र त्यसपछि मैले एउटा चाहिँ भन्नै पर्ने हुन्छ, एउटा अनलाइनका बारेमा म त्यो पनि नाउँ तोक्दिनँ, जसको कारणले जुन खबरलाई अरूले प्रसारण गरेका छन्, साभार गरेका छन्, त्यसको बारेमा दुईजना व्यक्तिले न्युज लेखेका छन्। त्यो न्युज लेख्ने मध्येमा एउटा सिन्धुपाल्चोकै हो, एउटा विराटनगरको हो। र अर्को अझ प्रष्ट भाषामा जुन संस्था, जुन निकाय, सरकारको निकायले यो अनुसन्धान गरिरहेको छ, खाता रोका गरेको छ भनेको छ, मेरो खाता पनि छैन, के रोका गर्नु त्यहाँ। र अर्को कुरा जुनसुकै ब्याङ्कमा पनि भएको खाता यदि छ भने मलाई त्यो कुनै जानकारी छैन। कसैले मलाई सरकारी निकायबाट मलाई फोन आएको पनि छैन, मेरो ब्याङ्क खाता रोका भएको पनि छैन, त्यहाँ त मेरो खातै छैन। र कतिपय साथीहरूले, म प्रष्टै भनौँ, सम्पत्ति शुद्धिकरणको नाउँ धेरै पल्ट उकालो भएको छ, त्यहाँका साथीहरूसँग सोद्धा पनि हामीलाई जानकारी छैन भन्ने कुरा आएको छ। र तपाईँ साथीहरूलाई पनि मेरो अनुरोध छ कि अझै चाहनुहुन्छ भने यो बडामी सहकारीको त स्टेटमेन्टै आइसक्यो, सहकारी विभागको चाहिँ डाइरेक्टरले नै बोलिसक्नुभयो, मिडियामै आइसक्यो। बाँकी कसैलाई बुझ्नु छ भने अझ बुझ्नु भए हुन्छ। र उहाँहरू कसैले पनि यो विषयमा पुष्टि छैन र न्युजमा यो व्यक्तिले सूचना दियो भनेर त आउनु पर्यो, त्यो पनि कसैले सूचना त्यो पनि छैन। त्यसकारणले कुनै तर्फबाट पनि यसलाई पुष्टि गर्ने कुरा पनि छैन। जसले त्यहाँ न्युज लगे र जसले त्यति मात्र होइन, यो न्युज आएपछि सबभन्दा पहिला ट्याग गर्नेहरू सिन्धुपाल्चोकको, त्यस पनि मेरो गाउँ वरिपरिका नेकपाकै कार्यकर्ताहरू छन्। अब उहाँहरूको पनि हामी मुद्दा दिने बेलामा हामीले सर्वोच्चमा हामीले आफ्नो चाहिँ न्यायिक अब खोज गरेर हिँड्ने बेलामा त्यो पनि हामी पेस गर्नेछौँ। त्यसकारणले यो सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यही अब मान्छेहरू अथवा त्यही सङ्गठनभित्रका मान्छेहरू सक्रिय भएर आएको देखिन्छ। त्यसकारणले यो पूर्ण रूपमा सामाजिक र राजनीतिक बदनाम गराउने, चरित्र हत्या गर्ने र राजनीतिक प्रतिशोध साध्ने र म हिजो जुन ढङ्गले सरकारको गैर संवैधानिक गैर न्यायिक कुराका बारेमा म निकोरो बोलिरहेको छु। हिजो पनि मैले योभन्दा 2-4 दिन अगाडि पनि दुईटा टेलिभिजनमा मैले इन्टरभ्यू दिइरहेको थिएँ, रेडियोमा दिइरहेको छु र त्यसका पछि मसँग मान्छे लागिरहेछन् भन्ने पनि मलाई अलिअलि आभास थियो र मैले केही साथीहरूसँग कुरा पनि गरेको थिएँ।
वर्तमान सरकारले मिडियामाथि दिन प्रतिदिन अङ्कुश लगाउँदै आइरहेको छ। यसरी आधारहीन, कपोलकल्पित, भ्रामक र पूर्वग्राही ढङ्गले कसैको सामाजिक नैतिकतामाथि प्रहार गर्छ भने कानुन बमोजिम कडा भन्दा कडा कारबाही हुनुपर्छ। कुनै पनि मिडिया स्वतन्त्र भएर तथ्यमा आधारित भई सबैको आवाजलाई समान स्थान दिन सक्नुपर्दछ। गोल्चे सञ्चारका लागि प्रितम कुमार तामाङको रिपोर्ट।